दर्शकवृन्द, अहिले बजारमा जता सुन्यो त्यतै एउटै मात्र नामको चर्चा छ, त्यो हो फिल्म आचार्य। सबैले ठोकुवा गर्दैछन्, होसियार, यो फिल्मले हलमा आगो लगाउने पक्का छ। बक्स अफिस त पुरै कब्जा हुन्छ। यो फिल्म आचार्यका हर्ताकर्ता हाम्रा ज्यानदार, शानदार अनि एक्सनका बाप निर्देशक तथा नायक निखिल उप्रेतीलाई केही वर्ष यता के भूत सवार भयो कुन्नी। हिजो सात तला माथिबाट हाम फाल्ने हिरो आज एकाएक कसरी यति शान्त र आध्यात्मिक बने? कसम भनेको निखिल उप्रेतीको जीवनशैली हेर्दा त लाग्छ बाघले पनि घाँस खान थाल्यो कि क्या हो। हल्का रमाइलो। कुनै जमानामा भिलेनलाई हावामा उडाउने निखिल उप्रेती आजकल ध्यानमा उड्छन्। माछा मासु, चुरोट, रक्सी त परको कुरा, यी सबैको छाया समेत पर्दैन उनीमाथि। सुन्दा अचम्म लाग्छ, तर आजकल उनी स्वस्थ शरीर मात्र होइन, स्वस्थ सोच र शान्त मन बनाउन व्यस्त छन्। उनले प्रमाणित गरिदिए कि मान्छेले चाह्यो भने आफूलाई भित्रैबाटै अपग्रेड गर्न सक्छ। ठुला ठुला दार्शनिकका किताब पढ्ने, जीवन जिउने कला सिकाउने अनि पोजिटिभ भाइब्स बाँड्ने। साँच्चै उनी अहिले फिल्मको हिरो मात्र होइन, रियल लाइफकै सुपर हिरो र प्रेरणाका खानी बनेका छन्। साँच्चै भन्ने हो भने आध्यात्मिक मार्गमा हिँडेपछि मान्छे कति विनम्र, स्पष्ट र अनुशासित हुँदो रहेछ भन्ने जिउँदो उदाहरण हुन् उनी। एकातिर आचार्य फिल्मको क्रेज, अर्कोतिर निखिल उप्रेतीको यो शान्त र दार्शनिक अवतार। अब हेर्न बाँकी छ फिल्म आचार्यले कस्तो व्यापार गर्ला, त्यो भने समयले बताउनेछ। तर हाम्रो तर्फबाट भने निखिल उप्रेती र आचार्यलाई मजाको शुभकामना। दर्शकवृन्द, तपाईँलाई चाहिँ निखिल उप्रेती र फिल्म आचार्यका बारेमा के भन्न मन छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, दर्शकको मनमुटुमा बसेका नायक रमेश उप्रेतीले एउटा यस्तो स्टेटमेन्ट दिएका छन् कि यो स्टेटमेन्टले बलिउडका सलमान खानको समेत कान ठाडो हुन सक्छ। के नेपाली लोकप्रिय नायक रमेश उप्रेतीले साँच्चै बलिउड स्टारलाई चुनौती दिएका हुन् त? हालै एउटा भिडियो क्लिप भाइरल भइरहेको छ जहाँ रमेश उप्रेतीले यस्तो कडा डायलग हानेका छन् कि सुन्दा शरीरका रौँ ठाडा हुन्छन्। उनले सिधै क्यामेरा अगाडि गर्जिँदै भनेका छन्, के म सलमान खान भन्दा कम छु र?
सलमान खान र म खेलौँ, साउथ इन्डियनको कुनै एउटा हिरो र म काम गरौँ, उहाँभन्दा कम गर्न सक्छु त म? उहाँभन्दा मेरो जिउ नराम्रो छ कि, लुक्स नराम्रो छ कि, अभिनय नराम्रो गर्छु कि म? उहाँहरू ठुलो देशको प्लेटफर्म पाउनुभयो, धेरै पैसा लिनुहुन्छ, उहाँले पैसा भएपछि उहाँको लाइफ स्टाइल चेन्ज भयो। हामीको पैसै थिएन, हामी चाहिँ 30-40 हजार रुपियाँ लिएर सिनेमा खेलेर हिरो भएको मान्छे।
यो कुनै फिल्मको सुटिङ होइन, यसमा एउटा गम्भीर दर्द, आक्रोश लुकेको छ। रमेश उप्रेतीको प्रश्न एकदमै जायज छ। विदेशी कलाकार नेपालमा आउँदा एयरपोर्टदेखि 5 तारे होटलसम्म रातो कार्पेट, करोडौँको खर्च, भिडभाड र नाराबाजी। तर हामी इन्डिया जाँदा कसैले वास्ता गर्छ? अनि आफ्नै देशमा चाहिँ खोइ त हाम्रो सम्मान? आफ्नै आँगनको सुनभन्दा पल्लो घरको पित्तल प्यारो। हाम्रो देशमा विदेशी हिरो आउँदा सडक खाली हुन्छ, नेतादेखि जनतासम्म फोटो खिच्न मरिहत्ते गर्छन्। तर आफ्नै सुपरस्टार एयरपोर्टमा जाँदा सेक्युरिटी गार्डले झपार्दै भन्छ, ए भाइ उता साइड लाग न। हत्तेरिका, यस्तो पनि हुन्छ हो। रमेश उप्रेतीले उठाएको यो कुरा सामान्य होइन, यो त एउटा झापट हो ती सबै जसले खोक्रो राष्ट्रियताको गफ मात्र हाँक्छन्। ट्यालेन्ट हेर्ने हो भने हामीसँग के छैन, हाम्रा कलाकार पनि उत्कृष्ट काम गर्न सक्छन्। तर जबसम्म आफ्नै देशको एयरपोर्ट र सार्वजनिक स्थलमा आफ्नै सेलिब्रेटीलाई भिआइपी ट्रिटमेन्ट मिल्दैन, तबसम्म बाहिरकाले कसरी भ्यालु दिन्छन् र? दर्शकवृन्द, रमेश उप्रेतीको यो भनाइमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, हिजो आज बक्स अफिसमा कुनै फिल्मले अलिकति पैसा कमाएन भन्दैमा के एउटा लेजेन्ड कलाकारको इतिहास नै मेटिन्छ र? कुरा हो हालै रिलिज भएको फिल्म I'm Jit Bahadur र हाम्रा मुन्द्रे अर्थात् जितु नेपालको। फिल्मले सोचे जस्तो जादु देखाउन सकेन, तर यही बेला मोडल तथा नायिका कुसुम शर्माले यस्तो कुरा गरिन् कि सबैको मुखमा बुझो लाग्यो। उनले आफ्नो पोस्टमा लेखेकी छिन्, त्यो बेला हातमा स्मार्टफोन थिएन, टिकटक थिएन, फेसबुकको रिल्सको त नामो निशानै थिएन, तर हाम्रो अनुहारमा मुस्कान थियो किनकि टिभीमा जितु नेपाल हुनुहुन्थ्यो। साँच्चै जितु दाई त हाम्रो बाल्यकालको त्यो सुनौलो सम्झना हो जसले हामीलाई पेट मिची मिची हँसाए। उनले I'm Jit Bahadur जस्तो व्यक्तिगत यात्रा बोकेको फिल्मलाई समर्थन गर्दै कलाकारको असली सम्मान के हो भनेर सबैलाई ऐना देखाइदिएकी छिन्। तर अहिले हाम्रो इन्डस्ट्रीको हालत कस्तो छ थाहा छ तपाईँलाई? बुढापाकाले भन्थे नि, खोला तर्यो लौरो बिर्स्यो, हो ठ्याक्कै त्यस्तै भएको छ। दुई दिन टिकटकमा भाइरल भयो भने आफूलाई सुपरस्टार सम्झिने अनि दशकौँ रगत पसिना बगाएका पुराना कलाकारलाई वास्तै नगर्ने।
नयाँ जोगीले खरानी धेरै घस्छन् भनेको यही त हो नि। समयको हुरीले अनुहारमा चाउरी त ल्याउला, तर असली कला कहिल्यै बुढो हुँदैन। जसले हँसाएर हाम्रो बचपन सजायो उसको सम्मान बिना यो क्षेत्र पूर्ण हुँदैन। किन नेपालमा पुराना कलाकारलाई रेस्पेक्ट गर्ने कल्चर हराउँदैछ? जरा नै काटेर हाँगा कसरी पलाउँछ र पुराना पुस्ता भनेका जग हुन्, जगै भत्काएर महल बनाउने सपना नदेखि हुन्छ। जितु नेपाल एउटा व्यक्ति मात्र होइनन्, उनी त सिङ्गो पुस्ताको इमोसन हुन्। दर्शकवृन्द, जितु नेपाल मुन्द्रे तपाईँलाई चाहिँ कस्तो लाग्छ? उनको यो फिल्मको असफलतालाई लिएर आएका टिक्का टिप्पणीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, असोज 9 गते त नेपाली बक्स अफिसमा तेस्रो विश्वयुद्ध नै हुने भयो त। एकातिर कुस्ती खेल्न धीरज मगर र मिरुना मगरको टिम कम्मर कसेर बसेका छन् भने अर्कोतिर बाघ झैँ गर्जँदै हन्टर लिएर आइपुगेका छन् अरुण छेत्री र प्रकाश शाह। यो भिडन्त यस्तो खतरनाक हुँदैछ कि हल सञ्चालकहरूले अहिलेदेखि नै कुर्सीका नट बल्टुहरू कस्न थालिसके। भनिन्छ नि दुई साँडेको जुधाइ, बक्स अफिसको हाल के होला? शुक्रबार रिलिज भएको एक्सन लभ स्टोरी हन्टरको पोस्टरले त बजारमा यस्तो आगो लगायो कि कुरै छाडौँ। एकातिर अरुण छेत्री र प्रकाश शाहको आँखामा आँखा जुधाइ मानौ अहिले नै स्क्रिन फुटाएर बाहिर आउलान् जस्तो। अनि त्यही पोस्टरको तल फेरि अरुण र सुप्रज्ञा शर्माको यस्तो लभ रोमान्स, ओहो। तर पर्खनुहोस्, यहाँ एउटा यस्तो सस्पेन्स छ जसले तपाईँको दिमाग पुरै ह्याङ बनाइदिनेछ। जीवन सिंहको निर्देशन, शुक्रराज शाहको एक्सन अनि चक्रबम र बाबुल गिरीको सङ्गीत, सरोज खनाल र रमेश बुढाथोकी जस्ता दिग्गज कलाकारहरूको लाइनअप भएपछि फिल्म त अहिलेको बर्ड फ्लू भन्दा खतरा भाइरल हुने पक्का छ। अब असोज 9 गते इन्द्रजात्राको दिन क्यालेन्डरमा रातो गोलो घेरा लगाइहाल्नुहोस्, किनकि यो डेटमा यो फिल्म आउँदैछ। दर्शकवृन्द, तपाईँ चाहिँ यो फिल्म हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, माघ 16मा आबाट आमाले 51 दिनको रेकर्ड राखेपछि त बक्स अफिसमा खडेरी नै लागेको थियो। तर 5 महिनाको त्यो सन्नाटा चिर्दै एउटा यस्तो बबाल फिल्म आयो जसले खडेरी मात्र तोडेन, हलवालाको ढुकुटी नै भरिदिएको छ। त्यो फिल्म हो लाली बजार। वैशाख 25 गतेबाट प्रदर्शनमा आएको यो फिल्मले शनिबार राजधानीका कियोफेक्स, बिग मुभिज, सिडिसी, रञ्जना सिनेप्लेक्सदेखि बुटवल, इलाम र नेपालगञ्जको सिने रोयलसम्म 51 दिनको झन्डा गाडेको छ र 9 करोड 32 लाखको व्यापार नै गरिसक्यो। फिल्ममा यम थापाको निर्देशन, स्वस्तिमा खड्काको अभिनयको जादु, रविन्द्र सिंह बानियाको झक्कास एक्टिङ अनि डेब्युमै विशाल देवकोटा र प्रशंसा सुवेदीको कमालको इन्ट्री। निर्माता कम्पनी सतकोण आर्ट्सका प्रदीप भट्टराई त 51 दिनको खुसियालीमा मक्ख पर्दै काठमाडौँका हल हलमा पुगेर दर्शकसँग हात मिलाउँदैछन्। यो फिल्मले नेपालमा मात्र होइन, युरोप, जापान, अस्ट्रेलिया र अमेरिकामा पनि डलरको बर्सात गर्दैछ। फिल्मका निर्माता म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया हुन्। दर्शकवृन्द, तपाईँले चाहिँ फिल्म लाली बजार हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, बजारमा अहिले यस्तो तरङ्ग फैलिँदैछ नि जसले अहिले मात्र होइन, जाडो महिनामा पनि तपाईँको पसिना छुटाउने ग्यारेन्टी छ। आजसम्म तपाईँले कलेजमा केटाहरूले केटी जिस्क्याएको, लभ परेको त देख्नुभएकै होला, तर के कहिले सुन्नुभएको छ कुनै अदृश्य शक्ति अर्थात् सुपर नेचुरल पावरले कलेजमा रोमान्स गर्न थाल्यो भने के हुन्छ? हो, पर्दामा पिके डन बनेर तहल्का मचाएका कलाकार प्रदीप कुमार चौधरी अब निर्देशकको कुर्सीमा बसेर यस्तो मास्टरपिस पस्काउँदैछन् जसको नामै काफी छ, तरङ्ग। कथा के हो त? यही मङ्सिर 18 गते रिलिज हुने यो फिल्मको भर्खरै रिलिज भएको पोस्टर हेर्दा ब्याकग्राउन्डमा कलेज छ अनि अगाडि वरुण अधिकारी, रविना केसी, बारात लिम्बू र कृष्ण थापा जस्ता फ्रेस अनुहारहरू देखिएका छन्। फिल्ममा सारा राईदेखि उदय सुब्बासम्मको जम्बो टिम पनि छ अनि पिके डन आफै पनि मुख्य रोलमा कड्किँदैछन्। सम्राट बस्नेतको ज्यानै सिरिङ्ग बनाउने एक्सन, महेश पौडेलको क्यामेरा अनि मनिष निरौलाको मन ढुकढुक बनाउने ब्याकग्राउन्ड म्युजिक रहेको छ। देवदत्त क्रिएसनको ब्यानरमा बनेको यो फिल्म सानातिना मुटु हुनेका लागि पक्कै होइन। ल भन्नुहोस्, के तपाईँ कलेजको यो खतरनाक सुपर नेचुरल लभ स्टोरी हेर्न र तरङ्गको झड्का महसुस गर्न तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
संसारमा कि त मान्छे कङ्गाल हुन्छ कि त करोडपति, तर यी दुवै एकैचोटि कसरी हुन सक्छ?
हो, फिल्मको नामै छ कंगाल करोडपति। दमदार अभिनयले दर्शकको मुटुमा राज गर्ने भर्सटाइल अभिनेता मुकुन्द भुसालले अरू दर्जनौं स्क्रिप्टलाई सरी दादा भन्दै यो फिल्ममा शुक्रबार मात्रै लिखित हस्ताक्षर गरिसके। मुकुन्द भुसाल आफै भन्छन्, यसको कथा र मेरो क्यारेक्टर यति बबाल र खतरनाक छ कि नाइ भन्नै सकिन। राजु श्रेष्ठको निर्देशन, सुमन गजमेरको आगो बाल्ने स्क्रिप्ट अनि सिनेमा पाठशालाको ब्यानरमा अनिल कुमार बुढाथोकीको निर्माणमा यो फिल्म बन्नेछ। अन्य कलाकारहरूको छनौटको कार्य भइरहेको बुझिएको छ। साउनबाट यो फिल्मको लागि क्यामेरा रोल हुँदैछ। दर्शकवृन्द, यो फिल्म कस्तो बन्ला, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
आँसु त्यसै झर्दैन क्यामेराको लेन्सबाट, कथा बोल्छ आफै हृदयको सेन्सबाट। हजारौँ फिल्म बन्छन् यहाँ पैसा कमाउन, तर गौँथली आउँदैछ दर्शकको मुटुमै रमाउन। दर्शकवृन्द, न त बिए न त बटुल, जन्तीलाई खिर हो, ठ्याक्कै त्यस्तै भएको छ। फिल्मको ट्रेलर पनि बाहिर आएको छैन। जम्मा दुई चारवटा पोस्टर, टिजर र गीत मात्र रिलिज भएका छन्। तर बजारमा हल्ला यस्तो छ कि यो फिल्मले त हलमा लाग्नु अगाडि नै 51 दिन मनाइसक्यो। अर्को वर्षको नेसनल अवार्ड कसले जित्छ? आँखा चिम्लेर भनिदिनुहोस्, गौँथली। दर्शकवृन्द, अचम्म लागेन त? आखिर के छ त यो फिल्ममा? भाइ साहब, सुन्दा जिउमा काँडा उम्रिन्छ। सुटिङ सेटमै क्यामेरा पछाडि बस्ने, दिनरात काम गरेर कडा मुटु भएका टेक्निसियनहरू त सिन हेर्दा हेर्दै क्वाँ क्वाँ रोएका थिए अरे। अनि हाम्रा लिजेन्ड मदन कृष्ण श्रेष्ठले त सिधै ठोक्वा गरिदिए, यो फिल्म त परान जत्तिकै वा त्योभन्दा पनि राम्रो बनेको छ।
परानपछिको रुवाउने फिल्म यो गौँथली हुन्छ जस्तो लाग्छ मलाई। परान पनि त्यो हाम्रो दीपक आचार्यको घरको वास्तविक कथामा आधारित छ, जसले गर्दा त्यो असाध्यै सबैको मन छोएको छ, उहाँ उहाँ रहेको छ दर्शकको। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले गर्दा यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई।
भर्खरै यसको अर्को एउटा नयाँ पोस्टर फेरि रिलिज भएको छ, जसले सबैको सातो लिएको छ। पोस्टरमा अभिनेता अरुण छेत्री र सिमरन खड्का छन्। अरुणको अनौठो हाउभाउ हेर्दा लाग्छ उनी अटिजम भएको युवाको एकदमै च्यालेन्जिङ रोलमा छन्। उता सिमरनको अनुहारले भनिरहेको छ, पढ्ने ठुलो रहर थियो तर बिहेपछि जिन्दगी कता हरायो कता। एउटा तस्बिरले हजारौँ शब्द बोल्छ भन्थे, यो पोस्टरले त सिधै उपन्यास बोलिरहेको छ। डाक्टर कपिल रिजालको निर्देशन अनि डाक्टर कपिल रिजाल र सुमन गिरीको निर्माणमा बनेको यो फिल्म साउन 1 गतेबाट तपाईँ हाम्रो मुटु छेड्न हल हलमा आउँदैछ। दर्शकवृन्द, तपाईँ चाहिँ फिल्म गौँथली हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।